डेरिभेटिभ र इन्टिग्रल पढ्नुभन्दा अगाडि हामीले लिमिटको कन्सेप्टलाई बुझ्नु एकदमै आवश्यक छ, किनभने डेरिभेटिभमा इन्टिग्रलमा यो लिमिट भन्ने आइडियालाई हामीले युज गर्नुपर्ने हुन्छ। जस्तै डेरिभेटिभको फर्स्ट प्रिन्सिपलमा तपाईँले लिमिट लगाएर यसलाई डिफाइन गर्नुपर्ने हुन्छ। त्यसकारण आजको यस भिडियोमा हामी लिमिटलाई एकदम डिटेलली बुझ्नेछौँ। आज लिमिट बुझाउनको लागि दुईवटा वेबाट जानेछु। फर्स्ट वे छ हाम्रो फिजिकल इन्ट्युसन पर्सपेक्टिभबाट हेर्नेछौँ हामी, फिजिकल्ली लिमिटले के भन्न खोजिरहेको छ र यो फिजिकल सिनेरियोलाई हेरेर, फिजिकल प्रब्लमलाई हेरेर त्यो प्रब्लमबाट हामीले लिमिटलाई बुझ्ने कोसिस गर्छौँ। र सेकेन्ड भनेको हाम्रो म्याथमेटिकल वे छ, म्याथमेटिकल अप्रोच छ। म्याथमेटिकल्ली लिमिट भनेको के हो, यसको नोटेसनहरू यताउता र एक दुईवटा फङ्सनको ग्राफबाट पनि बुझाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर लिमिटलाई बुझ्नुहोला, किनभने तपाईँले डेरिभेटिभ र इन्टिग्रल पढ्नको लागि यसलाई बुझ्न एकदमै आवश्यक हुन्छ। बुझ्नको लागि आज हामी हाम्रो सोचको लिमिटभन्दा अलिकति बाहिर गएर बुझ्ने कोसिस गर्नेछौँ। लिमिट भन्ने आइडियाज अलिकति अब्स्ट्र्याक्ट छ, नन इन्ट्युटिभ छ, अर्थात् यसलाई हाम्रो दिमागले सजिलैसँग बुझ्न सक्दैन। यसलाई वर्डमा एक्सप्लेन गर्न पनि गाह्रो छ, वर्डमा एक्ज्याक्टली यसलाई डेफिनेसन वाइज बुझाउन पनि अलिकति गाह्रो छ। त्यसैले म फर्स्टमा तपाईँलाई फिजिकल इन्ट्युसनको हेल्पबाट लिमिटलाई बुझाउने कोसिस गर्नेछु। यदि मैले तपाईँलाई what is the area of circle भनेर सोधेँ भने तपाईँले भन्नुहुन्छ पाइ आर स्क्वायर, ठिक छ, सही हो। तर यदि मैले तपाईँलाई यो कहाँबाट आयो, यसको डेरिभेसन अथवा यसको तपाईँलाई कुनै प्रुफ याद छ भनेर सोधेँ भने तपाईँ मोस्ट अफ युको एन्सर हुनेछ नो। धेरै जसोलाई यसको प्रुफ थाहा छैन होला, किन आयो भन्ने कुरा थाहा छैन होला। यस भिडियोमा हामी लिमिटलाई बुझ्नको लागि यो एरिया अफ सर्कलको हेल्प लिनेछौँ, अर्थात् सर्कलको एरिया निकाल्ने क्रममा हामी लिमिटलाई बुझ्ने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। इमेजिन गर्नुहोस् एउटा सर्कल जसको रेडियस are छ। आर रेडियस भएपछि यसको सर्कमफेरेन्स अथवा यसको पेरिमिटर 2 पाई आर हुन्छ, तपाईँलाई थाहा नै छ। अब यो सर्कललाई मैले फोरवटा इक्वल पार्ट्समा ब्रेक गर्छु र यसरी मैले रिएरेन्ज गर्छु। यसरी यो पार्टलाई टक्क यसरी बोकेर ल्याएर टक्क राख्छु, अनि मुनिबाट यो व्हाइट पार्टलाई राख्छु, माथिबाट यो ग्रिन पार्टलाई राख्छु, व्हाइट पार्ट राख्छु भने चाहिँ एउटा यस्तो टाइपको अलिकति अनौठो अनौठो फिगर देख्न सक्नुहुन्छ तपाईँले। र यहाँनिर एकदम क्लोजली हेर्नुभयो भने साथीहरू, यो पार्टको यो साइड छ, यो साइड भनेको हाम्रो आर रेडियस हो र यो डिस्टेन्स भनेको नि हाम्रो के हुन्छ, रेडियस नै हुन्छ। र साथीहरू यति पुरै पार्ट हाम्रो सर्कमफरेन्स 2 पाई आर हो। यो 2 पाई आर हेर्नुहोस्, यहाँनिर र यहाँनिर दुईतिर बराबर बाँडिएको छ। त्यसकारण यो साइड भनेको यति डिस्टेन्स भनेको हाम्रो पाई आर हुन्छ, यति पनि पाई आर, यो नि पाई आर नै हुन्छ। मैले यता पाई आर लेखेँ, यता आर लेखेँ। अलिकति अजिब, अलिकति अनौठो खालको सेप छ। अब साथीहरू इमेजिन गर्नुहोस्, यो सर्कललाई मैले चारवटा इक्वल पार्ट्सको सट्टामा अब मैले आठवटा इक्वल पार्ट्समा ब्रेक गर्छु र अल्टरनेटिभ स्लाइसलाई म ब्लू सेड गरिदिन्छु। फर्स्टमा मैले यहाँ व्हाइट स्लाइस राखेँ, त्यहाँबाट माथिबाट यसरी ब्लू स्लाइडर राख्छु, मुनिबाट व्हाइट, माथिबाट ब्लू, माथिबाट व्हाइट, माथिबाट ब्लू राखेर यसरी रिएरेन्ज गरेँ भने तपाईँले अब यस्तो टाइपको अलिकति योभन्दा अलिकति कम अनौठो एउटा प्यारालोग्राम जस्तो एउटा सेप, एउटा फिगर देख्न सक्नुहुन्छ। र यहाँ पनि यो डिस्टेन्स भनेको आर नै हुन्छ र यो डिस्टेन्स पाइ आर हुन्छ, यो पाइ आर, यो पाइ आर, 2 पाइ आर हुन्छ, त्यही भएर यो साइड पाइ आर हुन्छ। अब साथीहरू यही प्रोसेस म 16 इक्वल्स पार्ट्सको लागि गर्छु र यसरी नै रिएरेन्ज गरेर हेऱ्यौँ भने अब हामीले पाउनेछौँ अलिकति योभन्दा अलिकति नर्मल सेप, योभन्दा अलिकति नर्मल सेप, यो डिस्टेन्स are हुन्छ र यो भनेको पाइ आर हुन्छ। अब साथीहरू इमेजिन गर्नुहोस्, यो सर्कललाई म अब 64 होइन, 120 होइन, यसलाई यसको नम्बरलाई एकदमै लार्ज, हाई नम्बर, एकदमै large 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 number of स्लाइसेसमा divide गऱ्यौँ भने र डिभाइड गरेर यसरी रिएरेन्ज गरिदियौँ भने तपाईँले पाउनुहुनेछ एउटा रेक्ट्याङ्गल। हामीले नम्बर एकदमै लार्ज, एकदमै लार्ज, हाई, एकदमै हाम्रो सोचभन्दा, हाम्रो दिमागले सोच्न सक्ने नम्बरभन्दा एकदमै लार्ज नम्बरमा डिभाइड गरेर यसरी रिएरेन्ज गऱ्यौँ भने अब त्यो भन्ने सेप पर्फेक्ट रेक्ट्याङ्गल बन्छ। अब यहाँनिर तपाईँले भन्नुहुन्छ होला, कुनै पनि सर्कललाई हामीले इन्फाइनाइट पार्ट्समा ब्रेक गर्नु पोसिबल छैन, अनि यो कसरी हामीले रिएरेन्ज गर्न सकिन्छ भन्नुहुन्छ होला। हो, हामीले इन्फाइनाइट पार्ट्समा ब्रेक गर्न सकिँदैन, तर र हामीले इमेजिन त गर्न सक्छौँ नि साथीहरू, अब यो सेप कतातिर गइरहेको छ, अर्थात् के बन्न खोजिरहेको छ, यहाँबाट हामीले के कन्क्लुड गर्न सक्छौँ भने यदि नम्बर अफ पार्ट्स एकदमै लार्ज छ, फर इक्जाम्पल इन्फिनिटी छ, इन्फिनिटी भनेको हाम्रो सोचभन्दा बाहिरको नम्बर छ, एकदमै लार्ज नम्बर छ भने अब त्यो रिएरेन्ज गरेर बन्ने नयाँ सेप भनेको पर्फेक्ट रेक्ट्याङ्गल हुन्छ, जसको लेन्थ भनेको पाइ आर छ र ब्रेथ भनेको आर छ। अब यहाँ यो सेपलाई यो सेपमा कन्भर्ट गर्न सकेँ भने यो यसको एरिया र यसको एरिया सेम हुन्छ। अब यसको एरिया निकाल्न थाहा छ हामीलाई, यो हाम्रो के भयो? पर्फेक्ट रेक्ट्याङ्गल हुने रहेछ। भयो भने साथीहरू, एरिया इक्वल टु को लेन्थ भनेको पाई आर छ र यसको ब्रेथ भनेको आर छ। That is pi r square is the area of the circle. यहाँनिर हामीले एउटा थट एक्सपेरिमेन्ट गऱ्यौँ साथी। यहाँनिर हामीले एनालाइज गऱ्यौँ, प्याटर्नलाई एनालाइज गऱ्यौँ र हामीले के कुरा प्रेडिक्ट गर्न सक्यौँ भने लार्ज एन्ड लार्ज नम्बरको लागि अब यो सर्कल रेक्ट्याङ्गल बन्ने रहेछ, अथवा यो सर्कललाई डिभाइड गरेर रिएरेन्ज गर्दाखेरि एउटा रेक्ट्याङ्गल बन्ने रहेछ भन्ने हाम्रो दिमागमा आयो। अब यही प्रोसेसमा हाम्रो लिमिटको कन्सेप्ट लुकेको छ। यो प्रब्लममा लिमिटको कन्सेप्टलाई यसरी हेर्न सक्नुहुन्छ साथीहरू, यदि यो नम्बर अफ स्लाइसेस इन्फिनिटीमा अप्रोच गऱ्यो भने यो सर्कल अब एउटा रेक्ट्याङ्गलतिर अप्रोच गर्ने रहेछ। अर्थात् नम्बर अफ स्लाइसेस इन्फिनिटीतिर गयो भने, number of slices large and large हुँदै गयो भने, इन्फिनिटीतिर गयो भने अब बन्ने यो सेप, नयाँ सेप कतातिर जाँदो रहेछ? रेक्ट्याङ्गल बन्न खोज्दो रहेछ। अर्थात् नम्बर जति बिग हुँदै गयो त्यति नै पर्फेक्ट रेक्ट्याङ्गल हुँदो रहेछ। कुनै पनि इन्डिपेन्डेन्ट भेरिएबल जस्तै एक्स एउटा पोइन्टतिर एप्रोच गर्दाखेरि फङ्सन एफएक्स चाहिँ कतातिर जाँदो रहेछ, त्यो भ्यालु नै लिमिटको भ्यालु। अब यसलाई म्याथमेटिकल अप्रोचबाट हेर्ने कोसिस गरौँ साथीहरू। अब साथीहरू लिमिटलाई म्याथमेटिकल्ली हेर्ने कोसिस गरौँ। यसलाई बुझाउनको लागि मैले यहाँ एउटा सानो सेन्टेन्स लेखेको छु, हेर्न सक्नुहुन्छ। Limit gives the answer to the questions. लिमिटले एउटा क्वेसन्सको एन्सर दिन्छ र त्यो क्वेसन भनेको के हो साथीहरू? As the input of a function gets closer and closer to a certain value, what does the output get really close to? अर्थात् यसको एक्सको भ्यालु मैले सीतिर बिस्तारै लिएर गयो भने, एक्सको भ्यालुलाई मैले सीको भ्यालु, सी भ्यालुको, सी भनेको जस्तै 1 2 3 जे पनि हुनसक्छ, त्यो भ्यालुको एकदमै नजिक नजिक क्लोजर नजिक जान खोज्यो भने, नजिक जाँदै गर्दाखेरि यो फङ्सन एफएक्सको भ्यालु, यो फङ्सनले दिने आउटपुटको भ्यालु, फङ्सनले दिने आउटपुटको भ्यालु कतातिर जान खोज्छ, कतातिर कुन भ्यालुतिर जान्छ, त्यो भ्यालुलाई नै हामी लिमिट भन्छौँ। अब यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भने साथीहरू, हामी त्यो एक्सको भ्यालुलाई न त त्यो सीसम्म, न सीसम्म पुऱ्याउँछौँ र न यो फङ्सनको भ्यालु एलसम्म पुग्छ। तर हामीले यहाँबाट एउटा के कन्क्लुजन गर्न सक्यौँ भने साथीहरू, एक्सको भ्यालु यदि एक्ज्याक्टली सी भयो भने यो फङ्सनको भ्यालु पनि एक्ज्याक्टली एल हुन्छ भन्ने कन्क्लुड गर्न सक्छौँ। एरिया अफ सर्कल फाइन्ड गर्दाखेरि त्यहाँनिर हामीले सर्कललाई डिभाइड गरेको थियौँ र सर्कललाई त्यहाँ मैले के भनेको थिएँ, इन्फाइनाइट पिस इक्वल पार्ट्समा सर्कललाई डिभाइड गऱ्यो भने, अब रिएरेन्ज गऱ्यो भने त्यो बन्ने सेप पर्फेक्ट रेक्टेङ्गल हुन्छ भनेको थिएँ। अब त्यहाँनिर हामीले प्र्याक्टिकली पोसिबल त थिएन नि त इन्फाइनाइट पार्ट्समा टुक्रा गर्न, तर हामीले सोच्न त सक्यौँ नि, हामीले कन्क्लुड गर्न त सक्यौँ न। हो, यो कन्क्लुजन, यो सोच, हाम्रो यो थिङ्किङमा नै लिमिट लुकेको छ र म्याथमेटिकली लिमिटलाई यसरी लेखिन्छ। साथीहरू, यहाँनिर मैले एउटा इक्जाम्पल लिएको छु। एफएक्स एउटा फङ्सन छ, fx equal to 1 over x छ। अब what happens जब हामीले limit x tends to 0 राख्छौँ, अर्थात् एक्सको भ्यालु जिरोतिर अप्रोच गर्दाखेरि यो पुरै फङ्सन कतातिर जाँदो रहेछ, यसको भ्यालु के हुन खोज्छ त्यसलाई नै हेर्नेछौँ। साथीहरू, यो एक्स टेन्स टु 0 मतलब हाम्रो भ्यालु चाहिँ एक्समा चाहिँ के हुन्छ भन्न खोजेको। फर इक्जाम्पल मैले यहाँ 0.1 लिएँ र 0.1 यहाँ राखेँ भने 1 ओभर 0.1 भनेको 10 हुन्छ, अर्थात् 0.1 हुँदाखेरि फङ्सनको भ्यालु 10 हुँदो रहेछ। अनि अझै अलि अझै क्लोजर भ्यालु लिएँ जिरोसँग, अझ जिरोसँग क्लोजर भ्यालु भनेको 0.01 हो, यो लिँदाखेरि फङ्सनको भ्यालु 100 हुन्छ, 100 हुन्छ। अझै त्योभन्दा अझै क्लोजर भ्यालु भनेको 0.001 हो, त्यो भ्यालु राख्दाखेरि 1000 हुन्छ। अर्थात् मैले एक्सको भ्यालु जति जिरो क्लोज लान्छु यतापट्टि भ्यालु त्यति नै लार्जर लार्जर हुँदै जान्छ। यहाँनिर 0.00001 राख्यो भने यता पनि 10000 आउँछ, एकदमै लार्ज भ्यालु आउँछ। यदि हामी एक्सको भ्यालु जिरोको एकदमै क्लोज एन्ड क्लोज लग्यौँ भने यतातिर हाम्रो फङ्सनको भ्यालु एकदमै लार्ज एन्ड लार्ज हुँदै जान्छ। अर्थात् के बुझ्न सकिन्छ भने साथीहरू, limit x tends 0 1 over x भनेको यो चाहिँ इन्फिनिटी, एकदमै लार्ज भ्यालुलाई हामीले इन्फिनिटी नाम दियौँ र यसको लिमिट भनेको इन्फिनिटी हुँदो रहेछ। लिमिट। साथीहरू, अर्को इक्जाम्पल छ, मैले एउटा फङ्सन लिएको छु x square minus 1 over x minus 1। यो फङ्सनलाई यदि हामीले limit x tends to 1 राख्यौँ भने यसको लिमिट के आउँछ भन्ने कुरा यसलाई म ग्राफबाट नै बुझाउने कोसिस गर्नेछु। अब साथीहरू, यसलाई मैले ग्राफमा प्लट गरेँ भने एउटा यस्तो स्ट्रेट लाइन आउनेछ र यो स्ट्रेट लाइनमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यहाँनिर यो स्ट्रेट लाइनमा यो पोइन्टमा एउटा ब्रेक छ, डिस्कन्टिन्युटी छ, यसलाई हामी डिस्कन्टिन्युटी पनि भन्छौँ। यसको यदि मैले एक्सको ठाउँमा यहाँ 1 राखेँ भने 1 स्क्वायर माइनस 1 स्क्वायर भनेको 1 हुन्छ, 1 माइनस 1 यहाँ पनि 1 माइनस 1, अर्थात् यहाँ 0 ओभर 0 आउँछ।
अर्थात् 0 ओभर 0 भनेको अनडिफाइन्ड हो, यसको कुनै फिक्स भ्यालु हुँदैन। त्यसकारण यहाँनिर फङ्सनको कुनै पनि रियल भ्यालु एक्जिस्ट गर्दैन, रियल भ्यालु एक्जिस्ट गर्दैन साथीहरू। तर यहाँनिर हामीले ग्राफमा, यो ग्राफ र यो फङ्सनमा हेरेर हामीले एउटा कुरा के कन्क्लुड गर्न सक्छौँ भने, सेकेन्ड फङ्सनलाई हेर्नुभयो भने, यो फङ्सनलाई हेर्नुभयो भने यदि साथीहरू लिमिट हामीले एक्स अप्रोचेस 1, यसलाई अप्रोचेस भन्छौँ र एक्स अप्रोचेस 1, यदि एक्सको भ्यालु 1तिर अप्रोच गर्दाखेरि फङ्सनको भ्यालु कतातिर अप्रोच गर्छ, यही नै लिमिट हो। साथीहरू यदि मैले एक्सको भ्यालु एकदमै 1देखि एकदमै क्लोज भनेको एउटा क्लोज भ्यालु 0.98 लिएँ, 0.98 लिँदाखेरि फङ्सनको भ्यालु 1.998 हुन्छ। त्यस्तै 0.99 लिँदाखेरि अझ योभन्दा अझ क्लोजर भ्यालु 1तिर अझ क्लोजर भ्यालु लियो भने अझ यो भ्यालु अझ लार्ज, अझ ठुलो हुँदै जान्छ, अर्थात् 2तिर अप्रोच गरिरहेको देख्न सक्नुहुन्छ। यहाँनिर जति हामीले यो एक्सको भ्यालु जति एक्सको क्लोजतिर गयो, ए सरी, जति यो एक्सको भ्यालु 1को क्लोजतिर गयो त्यति नै यो फङ्सनको भ्यालु 2तिर अप्रोच गरेको देख्न सक्नुहुन्छ। अर्थात् यसको लिमिट, यो फङ्सनको लिमिट 2 रहेछ। भन्नुको मतलब यो खाली ठाउँ जुन ठाउँमा कर्भ, जुन ठाउँमा यो डिस्कन्टिन्युटी छ त्यसको भ्यालु, त्यसको फङ्सनल भ्यालु चाहिँ 2मा अप्रोच गर्दो रहेछ। यहाँनिर लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट यो कन्सेप्ट आउँछ। यताबाट हेरिरहेको छु, लेफ्ट ह्यान्ड साइडबाट हेरिरहेको छु। अब राइट ह्यान्ड साइडबाट हेऱ्यो भने साथीहरू राइट ह्यान्ड चाहिँ ठुलो भ्यालुबाट सानो भ्यालुतिर आउँदै गर्दाखेरि पनि यसको भ्यालु यहाँनिर हेर्नुभयो भने यो पनि 2तिर एप्रोच हुन खोजिरहेको छ। दुईतिरबाट आउँदाखेरि हेर, यताबाट आउँदा पनि यो 2तिर एप्रोच हुन्छ र यताबाट आउँदा पनि 2तिर अप्रोच हुन्छ। अर्थात् यसको लिमिट भनेको 2 रहेछ। त्यसैले लिमिट भनेको एक्ज्याक्ट भ्यालु होइन साथीहरू, यो भनेको चाहिँ अप्रोच गर्ने भ्यालु, कतातिर अप्रोच गर्ने। यसलाई म्याथमेटिकली सल्भ गर्नको लागि साथीहरू function limit x tends to 1 छ, x square minus 1 over x छ। यसलाई हामी फ्याक्टराइज गर्छौँ यो माथिको फङ्सनलाई। एक्स स्क्वायर माइनस 1 भनेको यसको फर्मुला लगायो भने x plus 1 x minus 1 आउँछ र x minus 1 x minus 1 cancel हुन्छ। यहाँ लिमिट छ साथीहरू, यहाँ पनि लिमिट छ, limit x tends to 0, sorry 1, x tends to 1 अनि एक्स प्लस 1, एक्सको ठाउँमा 1 राख्नुभयो भने 1 प्लस 1 2 हुँदो रहेछ। अर्थात् यसको लिमिट 2 हुनुको अर्थ भनेको यदि एक्सको भ्यालु चाहिँ 1को क्लोजर क्लोज, 1को एकदमै क्लोज हुन खोज्दाखेरि यो फङ्सनको भ्यालु के हुन खोज्छ अथवा कुन भ्यालुतिर अप्रोच गर्छ, यहाँनिर 2 भ्यालुतिर अप्रोच गर्यो, अर्थात् म्याक्सिमम लिमिट भनेको चाहिँ त्यसको 2 हुँदो रहेछ, त्यहाँभन्दा माथि जान सक्दैन। यसको भ्यालु जति नै एकदमै 1 एक्ज्याक्टली 1 भयो भने यसको भ्यालु 2 हुँदो रहेछ भन्न खोजेको। यहाँनिर यो ग्राफमा हेर्नुभयो भने यो लिमिटले यो फङ्सनको भ्यालु दिएको होइन, यो लिमिटले यो फङ्सनको एक्स इक्वल टु 1मा पर्ने फङ्सनल भ्यालुको लिमिट दिएको, फङ्सनल भ्यालुको लिमिट दिएको, फङ्सनको भ्यालु होइन, फङ्सनल भ्यालुको लिमिट दिएको। साथीहरू यस्तै प्रकारका कन्सेप्चुअल म्याथमेटिक्स र फिजिक्सका भिडियोहरू हेर्नको लागि मलाई फलो गर्नुहोला।